कहिले पत्रकार भएर कहिले क्यामेरा छोपेर हिँड्ने, कहिले हैँसा छोपेर हिँड्ने, कहिले बल खेल्न बल छोपेर बल खेल्न जाने। हो भरे खतरा रहेछ।
बुढो त पाएकै हो तिमीले होइन?
बुढो त पाएकै छु को मैले त बेलैमा, होइन?
कस्तो लाग्छ म
खुसी लाग्छ नि के
कोदो काट्दै खुसी हुन्छु
आफू सँगसँगै हिँडेर टक्क आफूले गर्न लागेको काम छोपिदिँदाखेरि त हो। त्यही पनि गाउँमा बस्दाखेरि कति दुःख हुन्छ, कति सङ्घर्ष गर्नुपर्छ, नगरे पनि ओ फल्ना बुढी यस्तो गरेर हिँड्ने, फल्नाकी बुहारी यस्ती भनेर टाउको गिदी पाक्छ। हेर्नुहोस्, अब नगरौँ पनि कसरी, गरौँ पनि कसरी, बाध्यता छ साथीहरू। त्यही भएर यसरी स्वदेशमै बस्ने बुढा पाए पार यस्तो काम गर्दैन। कति छिटो काट्नु हुनेछ मैले भन्दा।
त्यो त म त जे काम गरेँ नि म गरेँ, म गर्दिनँ, गरेपछि फास्ट हो के। ए फुच्चे माउली गाउँमा आएर कराउँछस्।
देखेर कहाँबाट आइगयो पाइ गर्न परेर।
यो कुकुरलाई ल्याएको यता मात्रबाट हो, यहाँ मात्रबाट हो। यसको माउली ठाउँ, माउली गाउँ हो खासमा। ल गाइज, हामी चाहिँ आज कोदो काट्न लागेको है त। यहाँ कुकुरलेसम्म कोदो काट्न लागेको छ है, यस्तो छ है। बाला काटेको छ। हेलो गाइज, के छ, आरामै हुनुहुन्छ? म एकदमै ठिकठाक छु भनौँ भने म आज गतिलेको फेला परेको छु। आज बरु बहुत अक्तिला फेला परेको छु म। यस्तो अक्तिला फेला परेको छु कि मलाई च्याप छोपेर जबरजस्ती कपडा सातेर ल्याएर कोदो कटाउँछ हेर्नुहोस् गाइज। उहाँ हुनुहुन्छ, उहाँले आज मलाई कोदो कटाएर धुलिराम पार्ने भयो। घर किन बसेछु भन्ने भयो यार। बाहिर गयो बरु यसो फिरिया चिया खान त दिन्थे यार, तर यहाँ न चिया खान दिएन, नास्तासम्म ल्याएन। बिहानभरि कोदो काटेको काटे, यत्रो बारी भइसक्यो, केही ठुलो बारी छ, यो बारी भइसक्यो। घर जा भन्दा हौसले क्वाक्न खोज्छन्, गर्ने के गाह्रो छ। ल आजको भ्लग यही कोदो काटेको नि भयो, रमाइलो छ है गाइस, हेर्नु होला। यहाँ तेरीमा खलास, हँ अहिले खालास फेरि, हँ ल ल ल ल जा आमासँग जा, आमासँग जा, उहाँ जा, आमासँग जा। हातले दिन्छस्, हातले हातले यहाँ हातले को ले। ल गाइज, हामी चाहिँ यहाँ कोदो काट्न आएको। लगभग आज दिनभरि कोदो काटेर लोत परिरहेको छ। मेरो त चक्कर लाग्नु लाग्यो, रिगा छ होइन र। यिनीहरूले काटेको भनेको क्या, म यहाँ भर्खर आएको भने कस्तो रिसाएको रे। कुकुरसम्म लिएर आएको छन् यिनीहरूले, यसको काम छैन यसको। ल जा, कुकुरलाई लिएर आएछन्। यो कुकुरलाई ल्याएर यहाँ पुरै मान्छेको पछि लाएर हिँड्ने भयो भन्दा। कति मुरी छन् आमा कोदो यहाँ? कति मुरी काट्नु आज? बाला कति काट्नु? एउटा बोरो मात्र। हेर्नुहोस् गाइज, तपाईँले चाहिँ ढेँडो खाने कसरी भन्नु होला। म त हिजो ढेँडो खाएको, कति मजाले खाइदिएको। हेर्नुहोस् यस्तो हुन्छ कोदो, मजाले काट्नुपर्छ उहाँले, म्यामले काट्नुपर्छ। अस्ति फिलिङ्गे कसरी काट्ने र दिपु भनेर सोध्न आएको थिएँ नि। मम्मीले फिलिङ्गे काट्न पठाउनु चाहिँ क्या गर्ने, के त स्याहार फ्या गर्दै आइ कि मम्मी, फेरि स्याहार फ्या गर्दै आउँछु आई, फिलिङ्गे कसरी काट्ने हो सोधी। मलाई नि यसो मैले पनि बिर्सकेको छु। यसलाई के गर्ने, फुटाएर नल काट्ने काट्ने भनेर काटिस काट्न त।
पछि मम्मीले यति छोडेर काटा भन्नु, यति यति छोडेर काटा भन्नुहुन्छ क्या मम्मीले।
ऊ फेदा काट्दैन मम्मी। म मेरो जमाना त फेदा काट्दै काट्दै चेन्ज भइसकेको छ। कोदो काटे जस्तो काट्न लागेको होइन नि त।
होइन हेर्नुहोस् है गाई, जसरी टक्क मजाले कोदो। यो अलि तपाईँ पुरै बाँदर लाग्ने त खुब खाँदो हो नि त कोदो, खान्न कोदो? बाँदरले पनि भात मात्र मिठो मिठो खान खोज्ने रहेछ, कोदो पनि नखाँदो रहेछ बाँदरले, रात रहेछ। एउटा गफ गर्ने छोक्रे म पहिला पहिला रेडियो ल्याएर बजाएर कोदो काट्थेँ कि अहिले म छु गीत बज्दैन बेला बेला, अरू त बज्छ।
तपाईँले कहिले पनि पाएको छैन त?
आउनुहोस् फेरि कोदो काट्न सहयोग गर्न आउनुभएको छ।
कति राम्रो देखिन्छ है पछाडिको भाग त। ओहो पत्रकार क्या छ, कहिले पत्रकार भएर कहिले क्यामेरा छोपेर हिँड्ने, कहिले हैँसा छोपेर हिँड्ने, कहिले बल खेल्न बल छोपेर बल खेल्न जाने। हो बरे खतरा रहेछ।
बुढो त पाएकै हो तिमीले होइन?
बुढो त पाएकै हेर्छु को मैले त बेलैमा, होइन?
कस्तो लाग्छ म
खुसी लाग्छ नि के
कोदो काट्दै खुसी हुन्छ
आफू सँगसँगै हिँडेर टक्क आफूले गर्न लागेको काम छोपिदिँदाखेरि त हो। त्यही पनि गाउँमा बस्दाखेरि कति दुःख हुन्छ, कति सङ्घर्ष गर्नुपर्छ, नगरे पनि हो फल्ना बुढी यस्तो गरेर हिँड्ने, फल्नाकी बुहारी यति भनेर टाउको गिदी पाक्छ। हेर्नुहोस् अब नगरौँ पनि कसरी, गरौँ पनि कसरी, बाध्यता छ साथीहरू। त्यही भएर यसरी स्वदेशमै बस्ने बुढा पाए पार यस्तो काम गर्दैन। कति छिटो काट्नु नै छ मैले अन्त।
त्यो त म त जे काम गरेँ नि म गरेँ, म गर्दिनँ, गरेपछि फास्ट हो के।
हो हामीले यो पाटो पुरै सक्यो साथीहरू आज होइन, बुढाबुढीले मात्रै, मम्मीले, मैले, दिपुले, मम्मी त भर्खर घर जानुभयो, तिनजनाले एउटा पाटो सुइकाइयो साथीहरू। तपाईँहरूको कोही कसैको गाउँतिर त चाँडै नै काट्छन् होइन दिपु कोदो?
छिटो रोप्छ कि
कोदो पनि कति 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 थरीका आउने छ नि अन्त।
कोही कालो हुन्छ अनि के के हुन्छ कि कोदो।
कोही फेरि राता अलि बढी नै रातो भएको क्या अन्त दाना।
हाम्रो त्यति हाम्रो गाउँमा कोदो
हाम्रोमा होला न त्यस्तो कोदो रोप्नु थियो कि मैले देखेको थिएँ कि रातो भयो, यहाँ अलि कालो कालो भयो अनि सेतो पनि हुन्छ अरे। सेतो त उता माथि डाँडातिर पाइन्छ अरे होइन, डाँडातिर भन्नाले जङ्गल आइन फेरि के गाउँ भन्छ अरे, भर्जुवा।
भर्जुवा।
भर्जुवा त यहीँ होला अरे।
हाम्रो गाउँलाई भर्जुवा भन्नु त झङ्कटे भन्छ, अनि लुग्रुङ भन्छ हामीले।
अँ दाइले भर्जुवा भन्नुहुन्छ जसलाई सोद्धा नि।
भर्जुवा भनेपछि छिटो बुझ्छन् क्या त्यही।
झङ्कटे अन्त एकचोटि के म हेल्पमा जाँदाखेरि तपाईँको म त झङ्कटे झङ्कटे के अरे अन्त भर्जुवा फेरि यता पारीतिर भन्छन् जस्तो लागेको थियो क्या। अनि तिनी नर्सले सोध्नु भयो नि त तपाईँको गाउँको नाम के हो, अनि फेरि त्यो तपाईँको टोललाई के भन्छ भन्ने अन्त। त्यसपछि म झङ्कटे भनेको त कसरी हाँसेको,
त्यो त तिमी हाँस्न नपाएका
आफैलाई बिल्ला लाग्यो कि मलाई त हाँस्दाखेरि त।
बहिनी छोपेर दिइहाल्नु पर्छ क्या के। पुरानो पुरानो नाम कुमारी फुलकुमारी सोद्धा हानी, देवकुमार भनेर सोद्धा हानी।
उहाँको नाम चाहिँ देवकुमार हो।
मेरो पहिला त्यसो गर्दा यति छिटो त मलाई देवबहादुर भन्दाखेरि मलाई हाँस होला, मलाई भन्दैन अरू हाँस्थ्यो क्या, मलाई यति छिटो थियो किन हाँस्नु पर्छ मान्छे राम्रो त काम लिने ठाउँको नाम राम्रो, त्यहाँको मान्छेको वासस्थान नि हुने होला।
के होइन
झङ्कटे भनेको हाम्रो ठाउँको नाम हो, हाम्रो छुट्टै पहिचान छ। किन के पहिचान छ भन्न, किनकि त्यहाँ दिपक नेपाल जन्मिएको भएर त्यस्तो पहिचान।
के
त्यही
लास्ट त फेरि आफ्नै प्रशंसा खाएको।
के गर्छ त आफ्नो बुढो त्यस्तो
हाम्रा युट्युब फ्यामिलीहरू अलिक कम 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 हुन लागेको तपाईँलाई थाहा कि नै?
सबैले कोदो काट्न परेको छ के अरे,
होइन, जताततै त कहाँ हुन्छ नि त नि।
हामीसम्म कोदो काट्नु व्यस्त भयो भनेपछि अब उहाँहरू झन् कोही पौडी खेल्न गयो होला,
तपाईँको गाउँमा कोदो काट्यो भनेर अन्त पनि ओ यता आउनु यता, मैले टिप्दिनँ क्या, त्यो प्यान्टमा कति लाग्छ। ओए कस्तो नटेरेको र भनेर मैले काट्दिएर
त्यो तोर्के देखिन्छ हौ।
भन्नु अब के भन्न चाहनुहुन्छ यहाँ साथीहरू? मैले भिडियो एकछिन रोकेको त यस्तो गाली गर्न, मैले यहाँ बसेर हुन्न बुढा, विदेश जान पर्छ, विदेश गएर केही गर्नुपर्छ, यहाँ नेपालमा बसेर केही काम लाग्दैन, लास्टमा जाने भनेको त्यही खाडी मुलुकमा हो। त्यही भएर बेलैमा बैंस छँदै जाम बुढाबुढी पहिला तपाईँ जानु त्यसपछि म जान्छु भनेको। मैले यहाँ कति गरेँ, यहाँ बसेर मैले दुनियाँ गरेको छु, यत्रो परिवार पाले हो, मैले केही देख्दिनँ रे। त्यो पनि हो हुनलाई। अब दिन दिन हो साथीहरूले नि माया गर्न छोड्नु छ, पैसा एक रुपियाँ हाल्न त्यही त। ए मम्मी म के यस्तो बोल्यो, त्यही त हो करे। यसरी सधैँभरि कोदो काटेर हुन्न बुढा, दुःख पाइन्छ गाउँमा, दुःख गरौँसम्म हो, दुःख नगरे केही छैन यो देशमा। त्यही भएर यो देश छोडेर पारीको देशमा जाम भन्दाखेरि मान्दैनन् बुढाले। यहीँ बसेर कोदो काट्छु मैले त जा अरे, त्यस्तो भनेर हुन्छ।
कोदो काट के हरियो कोदो नकाटे भयो यहाँ झन् एउटा म गाली गर्नुहुन्छ हरियो कोदो काट्दाखेरि।
यो मम्मीले काट हौ, बिचा नछोड हौ, एउटा बाटो भ्याइयो भन्ने त हुन्छ भन्दै जानु हो। तपाईँलाई धौ भएर हुन्छ, तपाईँ जानु यो बोरो लिएर जानु, यो सानो र नामले छोडिदिनु, मैले यतिकन घाँस काट्छु अनि बोरो लतार्दै लिएर आउँछु।
घाँस काटौँ त जाउँ छिटो, अनि जाउँला कि जाउँ
ल घाँस काट्नु, मैले कोदो काट्नु। ल
छिटोले एकैचोटि घाँस काटेर जाउँला छिटो भनेको त कस्तो र यार।
हेर्नु साथीहरू, ती त्यस्तो रिसिनुहुन्छ, त्यस्तो रिसिनुहुन्छ ती, त्यो निधार गाँठाएर।
छिटो छिटो ए मलाई बिरामी भएको मान्छे कोदो कटा हाल्ने
त्यही त जानु, म अहिले आउँछु भन्यो, सधैँभरि तपाईँ मेरो आउपछि गर्नु हो र?
यहाँ नल काटेर सँगै भनेको क्या, नल काट, म नल काट्छु घाँस काटेको छु।
मलाई फेरि यति सकेर जान मन लाग्यो कि
यो त कान्छी आज सानो बच्चा त्यत्रो सानो छ र उहाँ यहाँसम्म रहेछ।
घर गएपछि नि काम छैन।
सम्म यो पुरै काटेर भ्याएर सकेर जाने भन्ने प्लानिङ भयो होइन। अब बुढीको कुरा सुन्नै पऱ्यो, बुढीले भनेको मैले मानेन भने अब बेलुकी खाना पनि नपाइएला होइन, गाह्रो छ। त्यही भएर अब यो सबै सकाउनु पऱ्यो गाइज है। भ्लग कस्तो लाग्यो? आज चाहिँ एकदमै अर्ग्यानिक गाउँघरको भ्लग भयो। घर बस्दै आउने यस्तो कामहरू आउँछन्, गाह्रो छ। ल भिडियो कस्तो लाग्यो सबैले कमेन्ट बक्समा गएर कमेन्ट छोड्न चाहिँ नभुल्नु होला है त। ओके बाई सबैजनालाई।